सरकारले आगामी वर्षका लागि ल्याएको बजेट सानो र टुक्रे प्रकृतिको देखिन्छ। अर्थतन्त्रका ठूला विश्लेषक भनिएका सांसदहरूले दलीय आबद्धताको आधारमा विरोध र समर्थनमा शब्दहरू खर्च गरे पनि माओवादी केन्द्रभित्रबाटै बजेटको विरोध सुरु भएको छ। माओवादी सांसदहरूले सार्वजनिक रूपमै बजेटले सही बाटो समात्न नसकेकोदेखि परम्परा पछ्याएको आरोप लगाइरहेका छन्। माओवादी केन्द्रका सांसद समेत रहेका नेता माधव सापकोटाले बजेट परम्परा धान्ने गरी आएको भन्दै यसको गम्भीर आलोचना गरे।
माथिबाट बजेट बाँड्न सक्दा मात्रै निर्वाचन जित्न सकिन्छ, त्यसबाट सुविधा प्राप्त गर्न सकिन्छ भन्ने एउटा ह्याङओभरले काम गरिराखेको छ। यति कुरा हामीले निर्ममतापूर्वक भन्नै पर्छ र समीक्षा गर्नुपर्छ। यसरी हेर्दा सुरुवातमै हामी यो पुरानो परम्परागत मानसिकताबाट माथि नउठिकन जति छलफल गरे पनि अहिले हुनुभएका मन्त्रीज्यूहरूका ठाउँमा हामी नै अहिले यहाँबाट उफ्रिराखेका, सुझाव दिइराखेका सांसदहरू मन्त्री हुँदा नि बिहोर्न पर्ने नियति चाहिँ एउटै हुन्छ। फेरि।
सापकोटाले बजेटले मुलुकको विकास, समृद्धि र समाजवादतर्फको बाटो समात्न नसकिने भन्दै आलोचना गरेको 24 घण्टा नबित्दै प्रभावशाली नेता जनार्दन शर्माले समेत बजेटमा सार्वजनिक आक्रोश पोखेका छन्। माओवादी केन्द्रका उपमहासचिव समेत रहेका जनार्दन शर्माले बजेट प्रधानमन्त्री प्रचण्डले प्रतिबद्धता जनाए जसरी आउन नसकेको भन्दै बजेटले संघीयताको उपहास गरेको आरोप लगाएका छन्।
बजेट निर्माण गर्दै गर्दा यही रोस्ट्रमबाट आगामी वर्ष नयाँ ढङ्गले बजेट बनाउने भन्ने सम्माननीय प्रधानमन्त्रीज्यूबाट घोषणा भएको थियो र प्री बजेटमा नै हाम्रो छलफललाई प्राथमिकता दिने, बजेटको छलफल, बजेट पूर्व नै छलफल गर्ने र ती छलफल मार्फत आएका सुझावका आधारमा बजेट निर्माण गर्ने भन्ने कुरा बरु हामी उत्साहका साथ त्यो कुराहरूलाई लिएका थियौँ। अहिले त्यो कुरा सोही रूपमा अगाडि बढ्न सकेन, त्यो प्रतिबद्धता अनुसार हामी अगाडि बढ्न सकेनौँ। त्यसको आज समीक्षा गर्न जरुरी छ।
माओवादी केन्द्रभित्र बजेटलाई लिएर विरोध भइरहँदा अर्थमन्त्री पुन भने विभिन्न सार्वजनिक कार्यक्रममा बजेटको बचाउ गर्दै आएका छन्। बजेट सन्तुलित र वस्तुवादी रहेको उनको तर्क हुने गर्छ।
नेपाल सरकारको नीति तथा कार्यक्रम एवं नेपाल सरकारले अन्तर्राष्ट्रिय जगतमा व्यक्त गरेको प्रतिबद्धतालाई प्रमुख आधारको रूपमा ग्रहण गरी बजेट तर्जुमा गरिएको छ। त्यसरी नै मैले बजेट वक्तव्यमै स्पष्ट रूपले उल्लेख गरेको छु कि गठबन्धन सरकार हो, गठबन्धन सरकारका साझा कार्यक्रमहरू बनेका छन्।
बजेटमाथिका प्रश्न। बजेटमा सरकारले केही नयाँ व्यवस्था गरे पनि साना र टुक्रे योजनालाई समेत न्यून बजेटीकरण गरिएको छ। संघीयतामा गइसकेको मुलुकले साना र टुक्रे योजनामा ध्यान केन्द्रित गर्न खोज्दा प्रदेश र स्थानीय तहको मर्ममाथि प्रहार भइरहेको आरोप लाग्नु स्वाभाविक भए पनि बजेटमाथिका प्रश्न सरकारको नेतृत्व गरेको दलबाटै हुनुलाई अर्थपूर्ण ढंगले लिएको छ। बजेट ल्याउने अर्थमन्त्री वर्षमान पुन र जनार्दन शर्मा पार्टीभित्रका आन्तरिक प्रतिस्पर्धी समेत हुन्। तर प्रचण्डले दुई नेताहरूलाई समान हैसियतमा राखेर शक्ति सन्तुलन कायम गर्न खोज्ने गर्दा पछिल्लो समय नेकपाका महासचिव समेत रहेका नेत्र विक्रम चन्द विप्लवलाई पार्टीमा भित्र्याउने कोसिसमा प्रचण्ड देखिन्छन्। यस्तोमा वर्षमान र जनार्दनमा केही मत मिले पनि फेरि उनीहरू तीव्र प्रतिस्पर्धामा उत्रिन पुग्ने त होइनन् भन्ने प्रश्न छ। तर बजेटको आकार र प्रकारले हलचल ल्याउन थालेपछि अर्थमन्त्री पुन दबावमा भने परेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।